दर्शकबिन, नायक जयकिशन बस्नेतलाई अपरेसनको लागि व्हील चेयरमा राखेर अपरेसन थिएटरतर्फ लगिँदैछ, देख्न सक्नुहुन्छ।
नमरी बाँचे कालोले साँचे, अर्को भिडियोमा अवश्य भेट हुने नै छ। अब म एनेस्थेसियाको डक्टरलाई भेटेर अपरेसनतिर लाग्नेछु होइन। अर्को भिडियोमा भेट्नेछु भन्ने एकदम बाचा पनि गर्छु। मेरो आत्मबल त्यति कमजोर छैन, म एकदम सही सलामत फर्केर आउनेछु। एकदम मेरो लागि चाँडो निको होस् भनेर होइन प्रार्थना पनि गरिदिनु होला। हेलो हेलो,
अहिले चाहिँ हामी छौँ केएमसी हस्पिटलमा अनि यहाँ सिटी स्क्यान गर्न लागिराखेको छौँ। ड्याडी यता आउनुहुन्छ। MRI CT scan. रगत धेरै आयो क्या? छैन नि।
मेरो यहाँ खोइ के गर्न आएको छ, त्यसको लागि सिक्री मुन्द्रा सबै झिक्न पर्ने रहेछ। यहाँ के गर्न आएको है?
एमआरआई।
के शरीरमा मेटलको चिज चाहिँ केही हुनुहुन्न।
मेरो टपै ढिलो
मुन्द्रा एकदमै टाइट रहेछ, निकाल्नै गाह्रो भइरहेछ। एमआरआई भर्खर गरेर आएँ, त्यो भित्र 45 मिनट नै राख्दो रहेछ। टाइट टाइट टुटी आवाज आउने होइन। एकछिन रमाइलो पनि भयो, एकछिनपछि चाहिँ आत्तिँदो रहेछ क्या। कसैले एमआरआई गर्दै हुनुहुन्छ भने नआत्तिनु होला। 45 मिनट 1 घन्टै राखिँदो रहेछ भित्र। मलाई चाहिँ एकदम पसिना आउने जिउ छ, म त पुरै निथ्रुकै भिजेको थिएँ पुरै। अब एमआरआईको रिपोर्ट के आउँछ हेरौँ होइन, भोलि बिहान थाहा हुन्छ। छोरो ठिक भएर घर पुगिसक्यो। र एउटा अचम्मको कुरो होइन, के दशा लाग्यो हो कुनै प्रवीणलाई घर पठाएको गाडीमा होइन, स्कुटी कि बाइक आएर ठोकेछ फेरि पनि। छोरो बिरामी महिना दिनसम्म, त्यसपछि बाउ बिरामी, छोरोलाई डिस्चार्ज गरेर पठाएको, कालीमाटीमा एक्सिडेन्ट। कसको आँखा लाग्यो थाहा छैन। हस्पिटल भर्ना छु। भर्खरै हाम्रो नायिका आसमा गिरीले मलाई यहाँ सनफ्लावर ल्याइदिनु भएको थियो, उहाँलाई धन्यवाद। अनि अर्को उहाँको नाम के अरे, चाहनाजीलाई पनि धन्यवाद।
चाहना साथी मेरो।
म सनफ्लावर सुँग्दै बस्छु। भर्खरै एमआरआई गरेर आएँ, पसिनै पसिना छु। त्यो कमजोरीले हो कि केले हो, एकदमै पसिना चिप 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 आएको आएछ। लुगा झन् मैले त्यो लेनिनको लाएर बसिरहेको छु बस्नु चाहिँ, यो लेनिनको गर्मीमा हुन्छ भनेर ट्राउजर नै त्यसै लगाइरहेको छु, तर पनि एकदमै गर्मी भइरहेछ। फ्यान पनि चलिरहेको छ, हावा झ्याल पनि खोलिरहेको छु, पसिना आइरहेको छ। एमआरआईको रिपोर्ट चाहिँ भोलि आउँदैछ। भोलि मलाई के भएको भन्ने एक्ज्याक्ट थाहा हुन्छ। एमआरआईको अहिले मैले भनि पनि सकेको सेल्फी भिडियोमा 1 घन्टासम्म त्यो भित्र बसाएपछि एकछिन त निदाउन निदाउन नै खोजिरहेको थिएँ, तर त्यो बिचबिचमा चाहिँ सास लामो तान्नु 15 सेकेन्ड अनि छोड्नु भन्ने भन्छ भनेर भन्नुभएको थियो। त्यही भएर निन्द्रा लाग्दा लाग्दै म 1 घन्टै निन्द्रा झुकु झुकु लाए पनि म जुरुक जुरुक उठेर बसिरहेको थिएँ। उठ्न त पाइँदैन, सुतेर बसिरहेको हो। जस म अहिले छु काठमाडौँ मेडिकल कलेजमा।
अघि तपाईँलाई भेट्न ऊ पनि आउनुभएको थिएन, ताजा खबरको हाम्रो
ए मलाई यहाँ फुल ल्याउने हाम्रो आसमा गिरी अनि कविता हुने होइन,
चाहना।
चाहनाजीलाई धन्यवाद। अनि मलाई ताजा खबर टिभीको हाम्रो सञ्जीव कार्कीजी पनि भेट्न आउनुभएको थियो, उहाँलाई पनि धन्यवाद। र हाम्रो कट्टा हानिदिन्छु गायक विश्वराम कार्की पनि भेट्न आउनुभएको थियो, उहाँलाई पनि धन्यवाद। अब भोलिबाट को को आउँदै हुनुहुन्छ, यहाँ मेला लाग्नेवाला छ, त्यो पनि मलाई थाहा छ। अरू पनि भाइ म निद्रा बेलामा थुप्रै मान्छे आइरहनु भएको थियो। दिपक राजगिरीले पनि एकदम सोधेर जानुभयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्रवीणलाई राख्दाखेरि हाम्रो मेयर बालेन शाहले पनि एकदम सोधखोज गरिरहनु भएको थियो। प्रवीणको बाउ भर्ना भइरहेछ, बालेनजीले मलाई सोध्नुहुन्छ कि भन्न थाहा छैन। बिरामी भएका मान्छेहरू भेट्न आउँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ। र प्रवीण जुन कोठामा थियो म पनि सेम त्यही कोठा त्यही बेडमै सुतेँ।
त्यही बेड,
छोरो आज डिस्चार्ज, बाउ यहाँ भर्ना।
ठ्याक्कै एउटै बेड।
अब भ्लग के के बन्दै जान्छ हेर्दैछु।
हेर्दै गर्नु होला। अहिले हामी छौँ केएमसी हस्पिटलमा। यहाँ छु म क्यामराम्यान जाह्नवीको साथमा। यहाँबाट हावा आउँछ मजाले, त्यो चाहिँ बेस्ट पार्ट छ। दिनु यो राखिदिन्छु अहिले। कस्तो राम्रो छ फ्लावर चाहिँ, यसो हेर्दा पनि मुड फ्रेस हुन्छ। ल
मेरा शुभचिन्तकहरू यहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँहरू पनि मम्मी बिरामी हुने होइन?
हजुर।
नाम भन्नुहोस् अब।
शान्ता भट्टराई हुनुहुन्छ यहीँ।
तपाईँहरूको चाहिँ नाम भन्नु?
मेरो दीपक भट्टराई।
दिपक भट्टराई। अनि
मेरो समीर
उहाँले मलाई दिउँसैदेखि खोजिरहनु भएको थियो, अहिले रातको 12 बजे भन्नुभयो नि त, अहिले ठ्याक्क रातको 12 बज्यो।
हजुर।
ल धन्यवाद।
Thank you sir.
जे पायो त्यो खान मिल्दैन, 2 गिलास सुप र झोल तरकारी खाँदैछु मध्यरात 12:30 बजे। जाने राति 1:30 बजे खाना खाँदैछु।
ड्याडी चाहिँ रातिको 3 बजे बल्ल तल्ल सुत्नुभयो, सुत्न सकिरहनु भएको थिएन, बल्ल सुत्नु भएको छ। अब म पनि सुत्नेवाला छु। I hope he gets well soon.
बिहान हुन हुन लाग्यो, म चाहिँ रातभर निद्रै लागेन, के हो जाने चाहिँ उता सुतिरहेछ, मलाई चाहिँ निद्रा लागेन। कुरुवा धेरै बस्यो हस्पिटलमा, तर आफै बिरामी भएर भर्ना भएको चाहिँ यसरी भर्नै भएको चाहिँ म पहिलो पटक नै होला, होइन दोस्रो पटक हो। कुन बेला निद्रा लाग्ला, बिहान भएपछि चाहिँ निदाउनु पर्ला। अब बिहान डक्टरहरू आएर चेकअप गर्छन्, भोलि पनि लरबरे के भयो, कमजोरीले हो कि। बिहान भइसक्यो, मेरो बेडको तन्ना र सिरानीको खोल चेन्ज गरिदिँदै हुनुहुन्छ। यो हस्पिटलमा हरेक दिन दुई पटक तन्ना र सिरानीको खोल चाहिँ चेन्ज गरिन्छ क्या, एकदम राम्रो छ। जाने निन्द्रा पुऱ्याएर उठिसक्यो, म चाहिँ लगाएर बसिरहेको छु। उज्यालो पनि भइसक्यो, तर बाहिर मौसम पानी पर्ला जस्तो भइरहेछ। अघि हाम्रो एकजना दिदीले सफा गर्दै हुनुहुन्थ्यो नि त, मैले मुन्ना भाइ एमबिबिएसमा सञ्जय दत्तले यो सरसफाइको कर्मचारी एकजना वृद्ध मान्छेलाई जादुकी झप्पिदिन्छ नि त, अँगालो मार्छ होइन, त्यो बुढो मान्छे कस्तो खुसी हुन्छ नि त। अनि हिजो मैले पनि मुन्ना भाइ एमबिबिएसमा जस्तै एकजना केटी यहाँ सफा गर्न आउनुभएको थियो, मैले पनि उनलाई जादुकी झप्पिदिएँ, तर यहाँ त रिसायो यार, तर पहिला मात्रै रिसायो है, पहिला सफा गर्दै हुनुहुन्थ्यो मलाई याद गर्नु भएको रहेछ। पछि यहाँबाट गइसकेपछि थाहा पाउनु भएछ जयकिशन बस्नेत यहीँ छ भनेर, फेरि पछि आएपछि हाम्रो दोस्ती भइसकेको छ। सञ्जय दत्तले गलत सिकाएर चाहिँ नि मुन्ना भाइ एमबिबिएसमा सरसफाइ कर्मचारीलाई जादुकी झप्पी यानि कि अँगालो मारिदियो भने होइन उनीहरू खुसी हुन्छन् भनेर देखाएको थियो। यहाँ झन्डैले गाला चर्काइदिएको थियो। अब यो दिदीलाई चाहिँ जादुकी झप्पी दिनँ मैले बिहान बिहानै होइन, फेरि भने रिसाउनु होला भनेर यो जस्ट जोकिङ गरेँ मैले। हस्पिटलमा एडमिटै भएँ नि होइन, अनि आफ्नै मन बढाउन पनि यसो केही निकाल्नु पऱ्यो नि होइन। मेरो एमआरआईको रिपोर्ट अहिले बिहान आउँछ, डक्टरहरूले हेर्नुहुन्छ होइन, अनि के हुन्छ त्यसपछि थाहा हुन्छ। मेरो साउन्ड चाहिँ आइरहेछ कि छैन पनि हस्पिटलमा ठुलो स्वरले बोल्नु भएन होइन, मिलाएर हेर्नु होला।
ड्याडी I
बत्ती गयो हस्पिटलमा पनि बत्ती छैन,
हस्पिटलमा नि लोड सेडिङ हुँदो रहेछ कुलमान घिसिङ गएपछि।
कतै एकैछिनमा आउँछ, बेला बेलामा गइरहन्छ।
ड्याडी चाहिँ ब्ल्याक टी
यो त जानेर यही बेला खिचे जस्तो भयो त है।
आयो आयो
मैले भएन एकछिनमा आउनु, त्यही पनि हस्पिटलमा बत्ती नआएकै राम्रो।
जेनेरेटर ब्ल्याक टी र बिस्किट खाँदा हुनुहुन्छ।
त्यस्तै हो आजकलको मेरो आरा। हामी के इन्डोस्कोपी गर्न होला होइन,
हजुर,
मेरो एमआइआर पनि एमआरआई पनि भइसक्यो, सबै भइसक्यो।
एमआरआई
मेरो शरीरको सबै अङ्गहरू ठिक छ अरे, तरले बिगार्दो रहेछ जे बिगार्छ।
थर्ड फ्लोर हो यो। बन्द गरिदिनु त, हजुर तल जान्ला हो। अब फेरि अब बिफोर सबै चिजहरू चेकअपहरू भइरहेछ।
रियर मान्छेहरूलाई हजारौँमा एकजनालाई एउटा चिज हुन्छ नि, त्यो के चिज त म पछि भन्छु होइन, त्यो मलाई थाहा छ होला, किनभने म रियर नै मान्छे हो। म अस्ति मेरो छोरो प्रवीणलाई पनि त्यस्तै भएको थियो, मलाई पनि समथिङ त्यही हुनसक्छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.